निर्मला पन्तको बलात्कार पछि हत्या भएको घटनामा सबैले प्रहरीले लापरवाही गरेको निष्कर्ष निकाले। हत्यारा पत्ता नलाग्नुको दोष प्रहरीले गरेको अनुसन्धानमा भएको कमजोरी र त्रुटिको कारण हत्यारा पत्ता नलागेको राष्ट्रिय मानव अधिकार आयोगले प्रतिवेदन दिएको छ। प्रतिवेदनमा डीएनए परीक्षणको वैधानिकतामाथि पनि प्रश्न उठाइएको छ। बलात्कार र हत्याका मुख्य अभियुक्त पत्ता लगाउने मुख्य प्रमाण भनिएको डीएनए परीक्षणको प्रक्रिया नै त्रुटिपूर्ण भएको आशंका आयोगले गरेको छ। विधि विज्ञान प्रयोगशालामाथि उठेको अर्को शंका भनेको भेजाइनल स्वाबबाट निकालिएको नमुना बाँकी नराखिनु पनि हो। विज्ञहरूका अनुसार भेजाइनल स्वाबबाट निकालिएको नमुना जस्तो सुकै भए पनि सुरक्षित नराख्नु गल्ती गरिएको थियो। यसै घटनामा छानबिन गर्न गृह मन्त्रालयका सहसचिव हरिप्रसाद मैनालीको नेतृत्वमा बनेको उच्च स्तरीय छानबिन समितिले पनि आफ्नो प्रतिवेदन दियो। गृह मन्त्रालयद्वारा गठित मैनाली समितिको प्रतिवेदनले निर्मला पन्तको बलात्कार एकजना व्यक्तिबाट सम्भावना कम देखिएको र अन्यत्र हत्या गरेर उखुबारीमा फालिएको हुन सक्ने निष्कर्ष निकालेको थियो। मैनाली समिति बाहेक निर्मला प्रकरणमा मानवाधिकार संगठन र प्रहरी प्रधान कार्यालयका तत्कालीन डीआईजी धीरु बस्नेतको नेतृत्वमा पनि छुट्टा छुट्टै प्रतिवेदन तयार भएका थिए, तर अहिलेसम्मका कुनै पनि प्रतिवेदन काम लाग्ने भएनन्।